सृष्टि आफ्नो विगतलाई बिर्सिन नसकेर निराश भइरहेको बेलामा जे होस् पर्वतले रमाइला कुरा गरेर सृष्टिको ओठमा हाँसो ल्याइदिए। यसरी सृष्टि मुस्कुराएर हिँडेको फेरि यो गाउँलेहरूलाई असह्य भएको छ। झन् सृष्टिलाई नराम्रो आरोप लगाएर चाहिँदो नचाहिँदो कुरा भनेर गाउँै बिगार्न थालिसकेका छन्। बिचरी सृष्टिले अब आफ्नो विगतलाई बिर्सिएर अगाडि बढ्नुपर्छ भनेर हौसला देलान् भन्दा त यस्तो नराम्रो आरोप लगाउने, साँच्चै नै कति खत्तम गाउँलेहरू हुन् के। अब यता सृष्टि र पर्वत अनि यसरी उनीहरू गफ गर्दै आएका थिए। अनि सृष्टिले चाहिँ कति समयपछि आज म मन खोलेर हाँसेँ, कस्तो मनै हल्का भयो, thank you तपाईँलाई भन्दाखेरि त पर्वतले thank you मात्रै, अब यसरी बल्ल बल्ल मैले तिमीलाई हँसाएको छु, thank यूले त पुग्दैन, यसो घर लगेर मलाई चिया खुवाउनु पर्दैन भन्दै थिए। अनि त्यसपछि त सृष्टिले हिँड्नु न त जाउँ, म तपाईँको लागि मिठो चिया पकाइदिन्छु भन्दाखेरि त होइन म त जिस्किएको मात्रै हो भन्छन्। अनि त्यसपछि सृष्टिले हिँड्नु के जाउँ, पाकिहाल्छ नि, कति बेर लाग्छ र, के हाम्रो घर जानु हुँदैन र भनेकी थिइन्। अनि पर्वतले त कस्तो कुरा गरेको होला, त्यो पनि त मेरो घर जस्तै हो नि, जहिले आए पनि भइहाल्यो नि होइन र भन्छन्। अनि त्यसपछि सृष्टि पनि पर्वतको अनुहारमा हेरेर मुसुक्क मुस्कुराउँदै थिइन्। उताबाट सीता आउँछिन् अनि नानी भनेकी थिइन्। भाउजूलाई देखेपछि त सृष्टि दौडिँदै गएर अँगालो हाल्छिन्। अनि सन्चो बिसन्चो सोधिसकेपछि सीताले चाहिँ के छ पर्वत बाबु सन्चै हुनुहुन्छ भन्दै पर्वत भएको ठाउँमा आउँछिन्। अनि पर्वतले सन्चै छु भनेर साँच्चै भाउजू तपाईँको त दाई भाउजू आउनु भएको छ अरे, के छ उहाँहरू ठिक हुनुहुन्छ भनेर सोध्छिन्। अनि त्यसपछि त अँ सबै ठिक हुनुहुन्छ भनिसकेपछि सृष्टिले हेर्नु न भाउजू, मैले उहाँलाई चिया खान जाउँ घर भनेको मान्दै मान्नुहुन्न, तपाईँले भन्नु न भन्दै थिइन्। अनि जाउँ हिँड्नुहोस् न बाबु चिया खान, किन हाम्रो घर चिया खान हुन्न र भन्दाखेरि होइन पछि आउँछु भन्दै थियो। अनि सृष्टिले चाहिँ भाउजूले नै भनिसकेपछि खुरुक्क हिँड्नु न भन्दै थिइन्। अनि सीताले हिँड्नु न बाबु हिँड्नु भनेर कर गरिसकेपछि चाहिँ जे होस् पर्वत पनि उनीहरू सँगसँगै आउँछन्। अनि सबैजना खुसी नै थिए। अनि घर आउँदाखेरि त ढोकामा चुकुल लगाएको थियो। अनि अब ढोका त लगाएको छ त, खै त बाआमा कहाँ जानुभयो भनेर सीताले सोद्धाखेरि सृष्टिले अघिसम्म त यतै हुनुहुन्थ्यो के अरे, खै कता जानुभयो भन्छन्। बाआमा त यता नवीनको घरमा पो आएका रहेछन्। हामीले हाम्रो छोरीलाई फुलसरी हुर्काएका थियौँ, कहिल्यै पनि त्यसलाई दुःख कष्टको महसुस पनि हुन दिएनौँ। अभाव भन्ने कुरा मेरो छोरीले बुझ्दा पनि बुझिने, अब उसैको राजी खुसीमा हामीले बिहे गरेर दिएका थियौँ, तर भगवानको लीला कसले देख्न सक्छ र भगवानले नै उसको जिन्दगीमा यति ठुलो वज्रपात पारिदिनु भयो भन्छन्। अनि त्यसपछि त आमाले पनि मैले मेरो छोरीलाई फुलसरी हुर्काएको थिएँ, तर अहिले त्यही गाउँलेहरूले मेरो छोरीलाई विधवै भनेर कति नाना थरी वचनहरू भन्छन्, उसलाई देख्यो भने साइत पर्दैन भनेर कस्तो मुटु नै बिज्ने गरी भन्छन्। त्यसरी भन्दाखेरि मेरो छोरीले कसरी सहेकी होली नवीन बाबु भन्दै यस्तै यस्तै कुरा गर्छन्। अनि अझ बाले त नवीन बाबु अब तपाईँसँग सृष्टिले माया गरेकी नै थिए, अब तपाईँहरू बिच के भयो, अब उसले तपाईँसँग बिहे गर्न मानिन, पछि हामीले उसैको राजी खुसीमा उसको बिहे गराइदिएका थियौँ, तर अहिले सृष्टिको जिन्दगीमा यस्तो भयो भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि त नवीनले किन आज तपाईँले मलाई यो सबै कुराहरू सुनाउँदै हुनुहुन्छ त, मैले तपाईँको पीडा त बुझेको छु भन्दै थिएँ। अनि त्यसपछि नवीन बाबु अब सृष्टिले बिहे गरेर गएपछि तपाईँले पनि आफ्नो मनलाई थाम्न सक्नु भएको थिएन होला, तपाईँमाथि पनि ठुलो वज्रपात आइलागेको थियो होला, अब तपाईँले पनि रिसको झोकमा केही गलत कामहरू पनि गर्नुभयो, तर अहिले हेर्नुहोस् त मेरो छोरीको जिन्दगी त यस्तो भयो, मेरी छोरी बिचल्ली भएको छ, उसले कति भइसक्यो खुलेर नहाँसेको, उसको यस्तो अँधेरो अनुहार देख्दाखेरि त म धेरै समयसम्म पनि बाँच्न सक्दिनँ कि जस्तो लाग्छ। अनि अस्ति सृष्टि तपाईँसँग झगडा गर्न भनेर आउँदाखेरि तपाईँले सम्झाइ बुझाइ गरेर सम्हालेर उसलाई घर पठाइदिँदाखेरि मैले तपाईँको आँखामा सृष्टिप्रतिको प्रेम देखेको थिएँ, त्यसैले बिन्ती छ नवीन बाबु तपाईँले मेरो छोरीसँग बिहे गरिदिनुहोस् भन्छन्। अनि त्यसपछि त आमाले पनि हो नवीन बाबु तपाईँले हाम्रो सृष्टिलाई अपनाइदिनुहोस्, तपाईँहरू एक हुनुहोस्, तपाईँले सृष्टिसँग बिहे गर्नुभयो भने सृष्टिले नयाँ जिन्दगी पाउँछ, नवीन बाबु बिन्ती छ, उसको हाँसो र खुसीको लागि भए पनि तपाईँले बिहे गरिदिनु भनेर दुइटै बाबुआमाले नै हात जोडेर नवीनलाई बिन्ती गर्न थाल्छन्। नवीन एकछिनसम्म त केही पनि बोल्दैनन्। अनि केही बेरपछि त म पनि यही समाजमा बस्नुपर्छ, अनि म मेरो बाबुआमासँग नै बस्नुपर्छ, के यो समाज र मेरो बाबुआमाले एउटा विधुवै केटीसँग बिहे गर्ने अनुमति देलान् त भन्छन्। अनि त्यसपछि त हिजोका दिनमा जे भए भए, तपाईँको छोरीलाई मैले माया गरेको थिएँ, ऊ मेरो पहिलो माया थियो, तर अब ती विगतलाई बिर्सिदिनुहोस्, म कुनै पनि हालतमा सृष्टिसँग बिहे गर्न सक्दिनँ भनेर नवीन त त्यहाँबाट उठेर जान्छन्। बिचरा सृष्टिका बाबाआमा त निराश हुँदै घरतिर फर्किन्छन्। हामीले त कल्पना पनि गरेका थिएनौँ नवीनले यस्तो भन्छन् होला भनेर। अब चाहिँ पक्कै पनि नवीन र पर्वतमा एउटाले साथ दिन्छन् होला, के थाहा। अब नवीनको त सृष्टि पहिलो माया हो, पहिलो मायालाई कसरी बिर्सिन सकिन्छ र भनेर उनी आफैले पटक पटक भनेका छन्। अनि सृष्टिको त्यस्तो अवस्था हुँदा उनी आफैलाई पछुतो भइरहेको छ, अब भने पक्कै नवीनले नै साथ दिन्छन् होला सृष्टिलाई भन्ने सोचिरहेका थियौँ। तर हेर्नुहोस् त नवीनको सोच त कस्तो गलत रहेछ, म यही समाजमा बस्नुपर्छ, समाज र बाआमाले स्वीकार्छन् त भनेर त्यसरी भित्र गइदिने। बिचरा सृष्टिका बाआमा त निराश हुँदै घर आउँदै थिए। घर आउँदा त उनीहरू त छक्कै पर्छन्। बेन्चमा पर्वत बसेका थिए अनि मुढामा सीता र सृष्टि त्यही छेउछेउमा बसेका थिए। अनि पर्वत गफ गर्दै थिए। पर्वतको गफ सुनेर सृष्टि एकदमै हाँसिरहेकी थिइन्। यसरी आफ्नो छोरीलाई धेरै समयपछि हाँसेको देख्दाखेरि त बाआमा पनि एकदमै खुसी भएर हेरिरहन्छन्। अनि केही बेरपछि त ठ्याक्कै सृष्टिले देखेर ए बाआमा पनि आउनु भएछ भनेकी थिइन्। अनि त्यसपछि त कहाँ जानुभएको थियो तपाईँहरू भनेर सोध्छिन्। अनि आमाले चाहिँ यसो बुढाबुढी बाहिर घुम्न गएका थियौँ नि भन्दै थिइन्। अनि सीताले सासू ससुरा दुइटैलाई ढोग्छिन्। अनि यो पनि आइपुगिछ त भनेर आमाले भन्छिन्। अनि त्यसपछि त तपाईँहरू कहाँ जानुभएको थियो कुनी, म त तपाईँहरूको घरमा आएर चिया खाएर बसेको छु भनेर पर्वतले भन्दाखेरि ठिक छ बाबु ठिक छ, यो पनि त तपाईँकै घर हो नि भन्छन्। अनि त्यसपछि त धेरै समयपछि आज मेरी छोरीले यसरी खुलेर हाँसेकी छ, यो देख्न पाउँदाखेरि एकदमै मन खुसी भयो भनेर बाले भनेका थिए। अनि आमाले पनि त्यही त नि, यो हाँसेको देख्दाखेरि त आज यो घरै उज्यालो भएको छ भन्छिन्। अनि पर्वतले पनि त्यही त नि, मैले पनि त पहिला त्यस्तो हँसमुख सृष्टि कहाँ गइछे भन्दै थिएँ, तर उसले त आफै भित्र त्यो सृष्टिलाई लुकाएर राखेकी रहेछ। आज मैले कति कोसिस गरेर पहिलाको सृष्टिलाई फिर्ता ल्याइदिएँ, सृष्टिको अनुहारमा हाँसो ल्याइदिए काका भन्छन्। अनि त्यसपछि त बाले ल बाबु तपाईँहरू यहीँ बसेर गफ गर्दै गर्नु, हाम्रो चाहिँ एकछिन भित्र काम छ, ल हिँड त भन्दाखेरि त सृष्टिको आमाले के काम छ र भनेर सोचिरहन्। काम छ भनेपछि हिँड्न हिँड, खुर्क भित्र हिँड भनेर अनि बुढीलाई चाहिँ धकल्दै लिएर जान्छन्। अनि अरू तिनजना चाहिँ त्यहीँ बस्छन्। अनि भित्र गइसकेपछि आज कति समयपछि हाम्रो छोरी त्यसरी हाँसेकी थिए, तैँले देखिनस् भनेर आफ्नी बुढीलाई भन्दाखेरि त देखेँ, त्यो त मैले देखेँ, तर तपाईँले यहाँभित्र मलाई काम छ भनेर ल्याउनु भयो, के काम हो पहिला त्यो त भन्नुहोस् भन्छन्। अनि त्यसपछि त कस्तो लाटी हो कि त कस्तो कुरा नबुझ्ने हो भनेको। अब छोरी त्यसरी खुलेर पर्वत बाबुसँग हाँसिरहेकी छ, आज यत्रो समयपछि उसको अनुहारमा हाँसो आएको छ। अब हामी पनि त्यहीँ बसेको भए उसले हाम्रो अगाडि हाँस्न सक्थी त, त्यही भएर तँलाई मैले भित्र आइज भनेको के, जे भए पनि हाम्रो अगाडि त छोरी हाँस्न सक्दैन नि त। अनि त्यही भएर मैले मेरो छोरीको खुसी खोज्न चाहदिनँ, ऊ हाँसेको हेर्न चाहन्छु, अब यस्तै गरी सधैँ मेरो छोरी मुस्कुराइरहेकै हुन्थ्यो भनेर भन्छन्। अनि त्यसपछि त त्यो त हो भन्छन्, ए साँच्चै बुढा कि यो पर्वत बाबुले गर्छन् र हाम्रो सृष्टिसँग बिहे, एकचोटि कुरा गर्ने हो कि पहिला यिनले पनि हाम्रो सृष्टिलाई मन पराउँथे कि जस्तो लाग्छ के रे भनेकी थिइन्। अनि बाले त्यो त हो गरिदिए त एकदमै राम्रो हुन्थ्यो के रे, तर फेरि अब यिनले पनि बिहे गर्न मानेनन् भने त हाम्रो बेकारमा मन मात्रै दुख्छ के भनेका थिए। अनि त्यसपछि त झन् पर्वत बाबुले बिहे गर्न मानिदिने हो भने त हाम्रो छोरी त हाम्रै आँखा अगाडि नै हुन्थ्यो, हरेक सुख दुःखमा सँगै हुन्थे भन्दाखेरि त अनि बाले चाहिँ ल भयो अहिले छोडिदियो, अहिले कुरा नगरौँ, फेरि उनले नाइ भने भने मन दुख्छ, पछि यसो मिलाएर कुरा गरौँला नि त भन्दै सम्झाएर मेरो छोरीको खुसीमा कसैको पनि आँखा नलाओस् भगवान भन्दै थिए। उता दारी भने अब के गरौँ कसो गरौँ भएर त्यो अघि नै त्यो बाटोमा आइमाईहरूले भनेका थिए नि, त्यही कुराहरू सम्झिन थाल्छन्। है सृष्टिलाई बैसा चढेको छ, गाउँका केटाहरूसँग लठारिँदै हिँडेकी छ, यसको बैसाको आगो निभाउने के के भनेर तिनीहरूको मुख च्यात्तिनेहरूले ऐ कुरा गरेका थिए नि त। अनि त्यही सम्झिएर अनि के गरौँ र कसो गरौँ भएर सोच्दै थियो। सोच्दा सोच्दै त दारी त त्यहाँबाट उठेर जान्छन्। यता फेरि सीताकी भाउजूले सीताको दाइसँग अब गइ त तिम्रो बहिनी कहिले आमासँग चाहिँ कुरा गर्ने हो त, के यतै बस्ने विचार छ भन्दाखेरि त तँ बस्न सक्छस्, तँ बस्न सक्छस् भने म त मेरो जन्मेको ठाउँ हो, आनन्दले बस्दिन्छु भनेका थिए। म त मर्न परे पनि बस्दिनँ, यो गाउँमा बस्नुपर्छ भने त बरु तिमीलाई छोडेर अर्कैसँग पहिला हिँडिदिन्छु है भनेकी थिइन्। नचाहिने कुरा नगर, ल ल भरे कुरा गरौँला आमासँग भन्दाखेरि त के को भरे हो र, अहिले भर्खरै कुरा गर न भनेर कराउँछिन्। अनि त्यसपछि त खै अब आमा त यो गाउँ छोडेर जान मान्लिन् जस्तो छैन के रे भनेर विनोदले कुरा गर्दाखेरि तिम्रो आमाले जान नमाने के छ त, ठिकै छ त, आमालाई घर छोडिदिउँला अनि त्यहाँ अगाडि पछाडि भएको बारी बेचिदिउँ, कति पैसा पर्छ लिएर चल्दिउँ भन्छिन्। अनि त्यसपछि त खै अब एकचोटि आमासँग कुरा गरी हेरौँला नि त भनेर ल ल हिँड्छौँ बाहिर भनेर दुईजनै जान्छन्। आमा त उता बारीमा पो हुँदी रहेछिन् अनि केही काम गर्दै थिइन्। अनि विनोदले चाहिँ आमा आमा भनेर बोलाउँदा के भयो, भोक लाग्यो तिमीहरूलाई, ल पर्ख्या है त म झट्टै आएर गुन्द्रुक साँधिदिन्छु अनि गुन्द्रुक चिउरा खाउला भन्दै थिइन्। अनि त्यसपछि त विनोदले होइन कि आमा भोक लागेको होइन, तपाईँसँग एउटा सानो सल्लाह गर्नु छ, ल यता आउनुहोस् त भनेर बोलाउँछन्। अनि आमा आइसकेपछि के सल्लाह हो ल भन भन्दै थिए। अनि त्यहीँ बसेरै कुरा गरौँ न भनेर पिँढीमा बस्छन्। अनि आमाले चाहिँ ल भन के कुरा हो भनेर सोधेकी थिइन्। अनि त्यसपछि त विनोदले आमा अब हामी सबैजना जाउँ के उतै तपाईँ हामीहरूसँगै हिँड्नुहोस्, उतै गएर आनन्दले बस्नु होला, आफ्नो यत्रो उमेर यही डाँडामा काट्नुभयो, अब त तपाईँले सुखका दिन काट्ने बेला आएको छ कि जाउँ भन्दै थिए। अनि आमाले अब यत्रो उमेर त मैले यही डाँडामा काटेँ भने अब झन् यो डाँडो छोडेर म कहाँ जान सक्छु होला र भनेकी थिइन्। अनि त्यसपछि त बुहारी अलि फन्किए झैँ गरेर झन् छोरोले उहाँ गएर आनन्दले बस्नु खानु सुख काट्नु भन्दाखेरि पनि कस्तो नमान्ने हो र भनेर कराउन थाल्छिन्। अनि त्यसपछि मलाई सुख भनेर हुन्छ त, तिमीहरूलाई दुःख हुन्छ नि बाबै, त्यो परदेशमा अब यो बुढेसकालमा मेरो गुमुत स्याहार्दाखेरि तिमीहरूलाई कति झ्याउ हुन्छ, त्यही भएर मेरो चिन्ता नगर, तिमीहरू जाओ आफ्नो छोरीको चिन्ता गर, आफ्नो भविष्यको चिन्ता गर, कमाओ जोडाओ, मलाई त्योभन्दा अरू खुसी के चाहिन्छ र भन्छन्। अनि त्यसपछि त म यो गाउँ छोडेर जाँदिनँ भन्छन्। अनि अब विनोदलाई त पर्यो फसाद। अनि त्यसपछि त कुरा घुमाइ घुमाइ वास्तवमा भन्ने हो भने आमा मैले एउटा केही सानो बिजनेस सुरु गरौँ कि भनेको, उहाँ मलाई अलिअलि पैसा चाहिएको थियो, कमी भयो पैसाको, त्यही भएर हो के भन्दाखेरि त आमाले अलिअलि भने कति भनेकी थिइन्। अनि 2-4 लाख जति भन्छन्। त्यसपछि त आमाको सातो जान्छ, त्यत्रो पैसा कहाँबाट ल्याउनु त भनेकी थिइन्। अनि बुहारी त फन्किँदै कहाँबाट ल्याउनु नि, चोर्न जान भएन, डाका डाल्न भएन, अब यही अगाडि पछाडिको बारी कति छ त्यही बेच्ने हो नि अनि उ गर्ने त भन्दाखेरि त के कुरा गरेको बुहारी, कहाँ छ र बारी भन्दाखेरि त छ त त्यही अगाडि र पछाडि भनेर भन्छन्। अनि त्यसपछि त अरू कुरा सबै गर तर त्यो घर जग्गा बेच्ने कुरा चाहिँ नगर है, त्यो पुर्खाको सम्पत्ति हो भन्दाखेरि त अनि के त छोरोले चाहिँ प्रगति नगरोस्, उन्नति नगरोस्, छोरो चाहिँ यत्तिकै खुम्चिएर बसिरहेकोस् भनेर झन् जोडको तोड हुन्छन्। अनि त्यसपछि त विनोदले म बाहेक तपाईँको अरू को सन्तान छ त नि, मलाई नै गाह्रो अप्ठ्यारो परेको बेलामा नबेचे अनि के गर्ने त, बरु त्यो घनश्याम काकाले यसो जग्गा किन्ने मान्छे मिलाइदिन्थे कि गएर यसो कुरा गर्नु पर्यो कि आमा है म गएँ है भन्दै थिएँ। आमा त केही बोल्नै सक्दिनन्। अब त्यही जग्गा बचाउने भनेर बिचरा रमेश हेर त उहाँ हली बस्न गए। आफ्नो छोरो त होइन त्यो, अर्काको छोरोले त आफ्नो खुसी र आफ्नो सम्पत्ति बचाउनको लागि त्यति गरेको छ। अनि आफ्नो छोरोले चाहिँ हेर त त्यहाँ कति ढुक्कैले तपाईँ हामीसँग नजाने भए तपाईँले यो घर छँदैछ नि, अब अगाडि पछाडिको बारी त मैले बेच्ने हो पो भन्न थाले। त्यति भनेर उहाँ घनश्यामसँग कुरा गर्न जान्छु है आमा भन्छन्। अनि बुढी चाहिँले त जानु त जानु, छिटो गएर कुरा गरेर आउनु, मलाई त यहाँ बस्दा बस्दा पक्क लागिसक्यो, म त धेरै दिन यहाँ बस्नु सक्दिनँ है भनेर कराउँछिन्। अनि ल ल मेरो चप्पल लिएर आइज भनेर लाउँछन्। अनि चप्पल सप्पल लगाएपछि ल आमा म गएँ है त भनेर विनोद उता घनश्यामको घरतिर जान्छन्, बुहारी भित्र जान्छन्। बिचरी सीताकी आमा त त्यहीँ बसेर रुन थाल्छिन्। अनि अब उता उहाँ केसरी आमा बोट बिरुवा किन मरेका हुन्, यो फुल किन मरेको भनेर थनथनाउँदै थिइन्। विनोद पुगेर नमस्कार गर्छन्। अनि के छ कसो छ भनिसकेपछि काका कता जानुभयो, काकासँग एउटा सानो सल्लाह थियो भन्दै थिए। ठ्याक्कै घनश्याम काका भित्रबाट निस्किन्छन्। अनि के सल्लाह है बाबु भन्छन्। अनि नमस्कार गरिसकेपछि ल यता आइज भन्छन्। दुईटा खाटमा बसिसकेपछि ल भन के भन्न आइस भनेका थिए। अनि म त यसो त्यो बारी बेच्ने विचार गरेको काका भन्दाखेरि चाहिँ केसरी आमाले कुन बारी भनेर सोध्छिन्। अनि कुन बारी छ र त्यही पाखो बारी, अब आमा हामीसँग नजाने रे, त्यही पनि आमाले अब कुन चाहिँ त्यहाँ मेहनत गर्ने पाखुरा बजार्ने हो र आमाले गर्न केही पनि सक्नुहुन्न, आमालाई बस्न घर भइहाल्छ, त्यो जग्गा चाहिँ बेचिदिनु पर्यो, अब यसो बेचेर आफूलाई पनि उतै केही व्यापार व्यवसाय गर्न हुन्छ भनेका थिए। अनि त्यसपछि त्यो घनश्याम काकाले ए केटा तेरो सोच त ठिकै हो, तर तैँले भने जति दाम चाहिँ पाउँदैनस् के रे, गाउँमा खासै जग्गाको मोल छैन भन्दै थियो। अनि यो गाउँघरमा जतिको दरले चलेको छ त्यतिमै बेचौँला नि, बरु यसो भए मान्छे खोजिदिनु पर्यो के भनेर लाउँछन्। अनि त्यसपछि त अब बेच्ने नै हो भने त मान्छे त अरू खोज्नै परेन नि, के कति छ अब लाल पूर्जा लिएर आइज मै हेरेर उठाइदिउँला भन्छन्। अनि यसरी उनीहरूले लाल पूर्जाको कुरा गर्दै थिए। ठ्याक्कै रमेश आउँछन् र के को लाल पूर्जा बा भनेर सोध्छन्। अनि त्यसपछि त घनश्याम काकाले के को हुनु नि, ऊ विनोदले आफ्नो घर जग्गा बेच्न खोजेछ कि त्यही भएर भन्दाखेरि त कुन जग्गा भनेर सोध्छन्। अनि विनोदले कुन जग्गा छ र मेरो त्यही अगाडि पछाडिको पाख हो भन्दाखेरि त अह हुँदैन है दाइ, त्यो जग्गा त बेच्ने होइन, काकीले तरकारी कहाँ लाउनुहुन्छ नि भनेर रमेशले हुँदैन दाइ हुँदैन भन्दै थिए। अनि त्यसपछि त विनोद त रिसाउँदै त्यो मेरो जग्गा हो, बेचौँ कि राखौँ तँलाई के मतलब हँ, कति न आफ्नै जस्तो गरेर थर्काउँदो रहेछ भन्छन्। र ल काका म आमासँग सल्लाह गरेर लाल पूर्जा लिएर आउँछु अनि के कति पर्छ अनि छिनोफानो गरौँला भनेर विनोद त्यहाँबाट जान्छन्। अब विनोदले त्यसरी रमेशलाई सुनाउँदाखेरि त रमेश निराश हुने नै भयो। झन् केसरी आमा आएर हेरै केटा, अर्काको पारिवारिक मामलामा त फस्न नखोज, पछि फेरि सर्कसको जोकर झैँ भएर यता न उताको होलास्, तँलाई हामीले कुरु कुरु महिनावारी तलब दिएकै छौँ, तलब लि कुरु कुरु आफ्नो काम गर, दायाँ बायाँ केही पनि होइन है भनेर त सम्झाएर उनी आफ्नो कामतिर लाग्छिन्। बिचरा रमेश हेर्नुहोस् त, सीताकी आमालाई आफ्नो आमा झैँ मानेर सीताकी आमाको ऋण तिर्नका लागि हली बसेका थिए। अब अहिले यत्रो वर्षपछि उनको छोरो आएर त अब फ्याट्ट लाएर जग्गा बेच्न थाल्यो। हुन त रमेशलाई सीताकी आमाको जग्गामा एक रति पनि लोभ छैन, तर पनि यो त काकीको सम्पत्ति हो भनेर उनले जोगाउनका लागि हरेक कोसिस गरेकै थिए। तर अब अहिले सीताको दाइले नबेची नछोड्ने जस्तो कुरा गरेका छन्। के अब रमेशले त्यो जग्गा बेच्नबाट रोक्न पाउलान् त?
त्यही जग्गा बचाउन भनेर रमेश बसेका थिए। अब चाहिँ त्यही कुरा निकालेर सीताको दाईलाई मजाले रमेशले सम्झाउनु पर्छ, तेरो आमाको यति यति ऋण थियो, तेरो आमाको ऋण तिर्नको लागि म यहाँ हली बसेको थिएँ, अब तैँले जग्गा बेच्ने हो भने म यो घरमा हली बस्दिनँ, ऋण जति सबै तैँले तिर्नुपर्छ भनेर सीताको दाईलाई चाहिँ त्यहाँ बाध्य बनाउनु पर्छ। अथवा फेरि तैँले कुनै पनि हालतमा जग्गा बेच्न पाउँदैनस् भनेर आमाले जग्गा बेच्नै नदिए हुन्थ्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।